हामीले सुनिरहेका थियौँ कि यो धेरै ठुलो विवादित र पेचिलो विषय हो भनेर, तर यथार्थमा न त्यो पेचिलो थियो न विवादित थियो। सामान्य रूपमा हामी छलफलमा थियौँ र छलफलपछि सहज ढङ्गले निष्कर्षमा पुग्यौँ। हाम्रो आन्तरिक जीवनमा यो विवादको वा पेचिलो विषय थिएन।
जस्तो यसमा चाहिँ असन्तुष्ट पनि देखिनु भएको छ सामाजिक सञ्जालमा, याभन्दा अघि नाम चर्चामा आउँदा पनि विभिन्न खालका टीका टिप्पणी भइरहेका थिए, यसलाई हुनुपर्छ अर्को मान्छेलाई हुनुपर्छ भन्ने खालका। अनि यसलाई चाहिँ सबैजनाले सहमत हुनुहोला कि के होला, यो पार्टीभित्र पनि विरोध हुन्छ कि यो विषय?
यो चाहिँ त्यस्तो विरोधको विषय नै होइन, विरोधको विषय पनि होइन, पार्टी पङ्क्तिभित्रबाट कुनै विरोधको स्थिति पनि होइन। मुख्य गरिकन यो पार्टीका संस्थागत निर्णयहरूलाई, पार्टीका आधिकारिक औपचारिक विचारहरूलाई, दृष्टिकोणहरूलाई पार्टी पङ्क्तिका माझमा पुर्याउने एउटा महत्त्वपूर्ण संरचना हो पार्टी स्कुल विभाग। त्यस कारणले पार्टीका तिनै विचार दृष्टिकोणलाई लिएर जाने सन्दर्भमा पार्टी स्कुलले काम गर्ने हो र यस प्रसङ्गमा हामीले जे निर्णय गरेका छौँ, हाम्रो निर्णय सहमति र सर्वसम्मतिमा आधारित छ। कहीँ कसैको विमति वा असहमति छैन। त्यसले गर्दा यो चाहिँ यति कुरा हो कि जसरी यसलाई विवादको भनेर चर्चा गरियो, यथार्थमा त्यो विवादको विषय थिएन भन्ने कुरा आजको निर्णयले पुष्टि गर्छ।
जस्तो लामो समय त धेरै लाग्यो नि त, जस्तो यहाँहरूलाई पनि आज टुङ्ग्याउने भोलि टुङ्ग्याउने भन्दा भन्दै बैठक पनि बस्न सकेन।
यो लामो समय लाग्यो, तर लामो समय लाग्नुको कारण पार्टी स्कुल विभाग थिएन, अरू विभिन्न कार्यव्यस्तता लगायतका गृह कार्यहरू सकिन बाँकी रहेका जस्ता कारणहरूले गर्दा हो। पार्टी स्कुल विभागको कारणले चाहिँ लामो समय लागेको होइन।
जस्तो आज चाहिँ उपाध्यक्षको पनि आज अथवा हामीले चाहिँ आज जानकारी पायौँ उपाध्यक्षको नाम पनि चुनियो अथवा सिफारिस गरियो भन्ने कुरा आयो। के उहाँको नाम यहाँहरूले चाहिँ सरी सचिवालयमा लानुभएको हो?
आजको सचिवालयको बैठकले कमरेड वामदेव गौतमलाई पार्टी केन्द्रीय कमिटीको उपाध्यक्ष बनाउनका लागि स्थायी कमिटीको बैठक समक्ष प्रस्ताव लैजाने निर्णय गरेको छ। यो निर्णय सर्वसम्मत निर्णय हो र मलाई के विश्वास छ भनेदेखि सचिवालयको यो सर्वसम्मत निर्णयलाई स्थायी कमिटीले एक्सेप्ट गर्छ, त्यसलाई अगाडि बढाउँछ।
जस्तो उपाध्यक्षको प्रावधान चाहिँ किन ल्याइयो?
उपाध्यक्ष खास गरिकन कमरेड वामदेव गौतम हाम्रो आन्दोलनको अगुवा नेता हो। उहाँ चाहिँ वास्तवमा पार्टीको धेरै महत्त्वपूर्ण जिम्मेवारीमा रहेर, राज्यका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर आन्दोलनका अनेकन उकाली ओह्रालीहरूमा योग्यतापूर्वक नेतृत्व गरेको नेता हो। उहाँ चाहिँ चाहे तपाईँ व्यवस्था पञ्चायती निरङ्कुशता विरोधी, राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापनाका निम्ति सञ्चालित आन्दोलनको कुरा गर्नुहोस् वा कठोर भूमिगत जीवनको कुरा गर्नुहोस्, जेल जीवनको कुरा गर्नुहोस्, अत्यन्तै विषम र प्रतिकूल परिस्थितिमा पार्टी निर्माणको कामलाई योग्यतापूर्वक नेतृत्व गरेर आउनुभएको नेता हो। र उहाँको लागि उहाँ चाहिँ वास्तवमा त्यस हिसाब उहाँको त्यो इतिहास, योगदान र योग्यतालाई पार्टीले भरपुर सदुपयोग गर्नुपर्दछ भन्ने मान्यताका साथ उहाँलाई उपाध्यक्ष बनाउनुपर्छ भन्ने प्रस्ताव सचिवालयको बैठकले सर्वसम्मतिका साथ अघि सारेको छ। स्थायी कमिटी समक्ष प्रस्ताव लैजाने निर्णय गरेको छ।
जस्तो वरिष्ठ नेताको हाम्रो यो नेकपामा त्यो पनि छ, त्योभन्दा माथि रहन्छ कि अथवा तल रहन्छ त्यो पद?
स्वभावले अब हामीले चाहिँ दुईजना अध्यक्ष रहनुहुन्छ, अध्यक्षपछि वरिष्ठ नेताहरू हुनुहुन्छ, अनि त्यसपछि उपाध्यक्ष हुनुहुन्छ। त्यो त वरीयतामा त यसले प्रभाव पर्दैन, खास गरिकन जिम्मेवारीको हिसाबले महत्त्वपूर्ण भूमिका वामदेव गौतमको स्वाभाविक रूपमा हुन्छ।
जस्तो यहाँहरूले आज 32 वटैको जिम्मेवारी टुङ्ग्याउनु भएको छ, त्यसमा चाहिँ पार्टी पङ्क्ति तल्लो तहसम्मले चाहिँ असहमति जनाउनु भयो भने यहाँहरूको रियाक्सन कस्तो?
यो असहमति जनाउने विषय नै केन्द्रीय कमिटीका सदस्यहरूको पदाधिकारीको कार्यविभाजनको विषय हो। यहाँ तल्ला कमिटीले असहमति जनाउने विषय पनि होइन, असहमति जनाउने कुनै सम्भावना पनि छैन, त्यो हाइपोथेटिकल विषय हो, त्यतातिर गइरहनु परेन।
जस्तो लामो समयसम्म पनि एकीकरण अझै एकताका बाँकी काम रहेका छन्, अब चाहिँ कहिलेसम्म टुङ्गिन्छ यो काम?
यो चाहिँ बाँकी रहेका छन्, बाँकी रहेका छन् भन्ने हामी सुन्दै पनि आइरहेका छौँ। कामहरू अगाडि बढ्दै पनि आएको छ, तपाईँले देखिरहनु भएको छ। यो नेपाल कम्युनिस्ट पार्टीको कार्य सम्पादन कसरी हुन्छ भन्ने कुरो तपाईँहरूले देखिरहनु भएको छ। हामीले चाहिँ हुँदैन, असम्भव भनेर ठानिएका प्रायः सबै कामहरू सफलताका साथ, सहमतिका साथ गर्दै आएका छौँ। भनिन्थ्यो एक समयमा नेपाल कम्युनिस्ट पार्टी यी दुईटा पार्टीको बिचमा मिलेर एकता भएर नेपाल कम्युनिस्ट पार्टी सम्भव छैन भन्थे मान्छेहरू, त्यो कुरा हामीले गऱ्यौँ। मिलेर निर्वाचनमा जानै सक्दैनन् भन्थे, त्यो चिज हामीले गऱ्यौँ। यो काम हुँदैन, त्यो काम हुँदैन भन्थे मान्छेहरू, त्यो चिज गर्दै आएका छौँ। नेताहरू अब आपसमा लड्छन्, भिड्छन्, जुध्छन्, एकले अर्कालाई समाप्त गर्न लाग्छन् भनेर त्यस प्रकारका प्रचारहरू गर्थे।
हामीले सबै निर्णयहरू सहमतिका साथ गर्दै आएका छौँ, सर्वसम्मतिका साथ गर्दै आएका छौँ। त्यस कारणले केही काम एकता एकीकरणका सन्दर्भमा धेरै कामहरू सकिएका पनि छन्, अब केही काम बाँकी छन्, ती केही दिनका विषयहरू छिट्टै टुङ्गिन्छ।
जस्तो स्थायी कमिटी बैठक चाहिँ मङ्सिरमा भयो, त्यसपछि हुन सकेको छैन, केन्द्रीय कमिटीको पनि भएकै छैन, त्यसमा नेताहरू पनि छिटै बोलाउनु पर्यो बैठक भनेर आह्वान गरिरहनु भएको छ, कहिलेसम्म हुन्छ अब?
त्यो राम्रो कुरा हो। स्थायी कमिटीको बैठक छिटो हुनुपर्छ, केन्द्रीय कमिटीको बैठक छिटो हुनुपर्छ भनेर सम्बन्धित कमरेडले चाहिँ त्यो बैठकको भनौँ न निमित्त बैठकको आवश्यकता महसुस गर्ने, त्यस हिसाबले विचार व्यक्त गर्ने कुरालाई म सकारात्मक मान्छु। हामीले चाहिँ खास गरिकन चाहेको के थियो भनेदेखि स्थायी कमिटीको बैठकमा आवश्यक गृह कार्य गरिकन यथेष्ट प्रस्तावहरू लिएर जान सकियोस् भनेर केही विलम्ब भएको हो। विलम्ब भएको कुरा सत्य हो। अब यो विलम्ब धेरै लामो समयसम्म रहिरहँदैन। हामी स्थायी कमिटीको बैठक पनि छिटै गर्छौँ, आयोजना गर्छौँ र केन्द्रीय कमिटीको बैठक पनि छिटै नै आयोजना हुन्छ।
जस्तो अहिले चाहिँ प्रचार विभाग अथवा उपाध्यक्षको जिम्मेवारी दिने जस्तै अब कुनै माथिल्लो निकायका नेताहरूलाई चाहिँ नयाँ जिम्मेवारी दिने केही यहाँहरू बिच केही कुरा भएको छ?
केही कमरेडहरूको जिम्मेवारीका सन्दर्भमा हामीले निर्णय गर्न बाँकी छ। अब गृह कार्यमा छौँ हामी, छिटै टुङ्गिन्छ।
अब मैले लास्टमा चाहिँ प्रधानमन्त्रीको अलिकति स्वास्थ्य अवस्थाबारे सोधेँ, यहाँ त्यहाँ भेटघाट नि गरेर आउनुभएको छ, हिजोतिर अन्य कुराहरू पनि आए, के छ प्रधानमन्त्रीको?
प्रधानमन्त्री सम्पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। हिजो उहाँलाई थोरै ज्वरांश भयो र 1-1.5 घन्टा उहाँले आराम गर्नुभयो, भएको त्यति मात्रै हो। त्योभन्दा परका अनुमानहरू, सम्प्रेषणहरू सबै अयथार्थ हुन्। उहाँ स्वस्थ हुनुहुन्छ र फिजिकली कम्प्लिटली फिटफाट हुनुहुन्छ।
जस्तो तपाईँहरूले चाहिँ तलसम्म पार्टीको एकताको सन्देश लानलाई चाहिँ एकताको एउटा कार्यक्रम लाने भन्नुभएको थियो, भदौमै समथिङ मलाई अध्यक्षले त्यही भन्नुभयो जस्तो लाग्छ, त्यो काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ यहाँहरूले?
हामीले अब यो एकता एकीकरणको काम सक्छौँ, छिटै सक्छौँ। त्यसपछि हामी स्थायी कमिटीको बैठक बस्छौँ, केन्द्रीय कमिटीको बैठक बस्छौँ। स्थायी कमिटी केन्द्रीय कमिटीको बैठकमा हामीले चाहिँ खास गरिकन पार्टी पङ्क्ति परिचालनको लागि, जनपङ्क्ति परिचालनको लागि हाम्रो योजना प्रस्तुत हुन्छ। त्यो प्रस्तावमा हामी चाहिँ स्थायी कमिटीमा छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ र केन्द्रीय कमिटीबाट त्यो प्रस्ताव पास गरेर पार्टी पङ्क्तिको परिचालन र जनपङ्क्तिको परिचालनको योजना प्रस्ताव पास गरेर हामी जनताका माझमा, कार्यकर्ताका माझमा जान्छौँ।